र कागजको उत्पादन सम्बन्धी हामी कसरी उत्पादन हुन्छ हामी देखाउँदैछौँ। यो के गरिँदैछ दाइ यतिखेर?
यो कागज बनाइँदैछ हौ।
कसरी यो के हो, यो जुन यो लेदो छ नि यहाँनिर, यो के को बनाउनुहुन्छ तपाईँहरू?
हजुर, यो अर्गेलीको हो। यो अर्गेली भन्ने पाउँछ कि पाहाडमा, अब त्यो एउटा रुख हुन्छ सानो सानो पोथ्राहरूलाई होइन, त्यसको चाहिँ बोक्रा ल्याएर यहाँनिर चाहिँ पकाइन्छ।
ए हजुर हजुर हजुर
यसलाई उसिनेर अनि त्यहाँबाट अब यसलाई केमिकलमा प्रयोग गर्नु पर्छ, सेतो बनाउने हुन्छ।
हजुर
सेतो बनाएर पेलेर अनि यसरी ल्याएर पानीमा यसलाई घोलेर यसरी बनाइन्छ।
हजुर। अनि यो पछाडि घाममा सुकाउनु पर्यो।
यो पछाडि लगेर उहाँ प्रेसमा हालिन्छ, त्यहाँ पर छ प्रेस, त्यो प्रेसमा हालेर चाहिँ अनि पछाडि चाहिँ पानी निचोरिसकेपछि यसलाई यसको 90% पानी फालिन्छ, 10% पानी राखिन्छ।
हजुर हजुर
अनि त्यस पछाडि लगेर पर लगेर प्रेसबाट निकालेर उकाउने ठाउँमा लगिन्छ उहाँ टिनमा।
हजुर।
अनि त्यसमा चाहिँ एक एक पिस एक एक पिस गरेर उकाएर त्यहाँ राखिन्छ।
त्यस्तो छ। यो मार्नुपर्ने हो हातले दाइ?
हजुर हेर्नु, यो अलिक जाम भएको हुन्छ, पानीमा पहिला हातले खेलाइदियो भने पछि त्यो एउटा बाँसको डन्ठा हुन्छ, त्यो बाँसको डन्ठाले यसलाई फिट्नको लागि सजिलो हुन्छ, त्यही भएर चाहिँ यसलाई खेलाएको हो।
हजुर। ए दिनमा कतिवटा कागज बनाउनुहुन्छ होला?
अहिले कतिपय मान्छे यहाँ नयाँ नयाँ पनि छन्, कतिपय पुराना छन्।
तपाईँले चाहिँ बनाउने?
त्यो नयाँ हुनाले पनि दिनमा एक कोरी भनेको लगभग 200वटा जस्तो हुन्छ, 1.5 कोरी जति चाहिँ मान्छेले अहिले निकाल्छ,
हजुर। ए 200वटा भन्दा ज्यादा बनाउनु हुँदो रहेछ।
लगभग 300को हाराहारीमा बनिन्छ।
यस्तो छ है। कागज यसरी बनाइन्छ है।
हजुर, यसरी बनाइँदैछ।
दिनमा कतिवटा बनाउनुहुन्छ दाइ?
अब हामीले बनाउन सप्ताहमा 400-500 त्यस्तो बनाउँछौँ।
भाइ काम कस्तो चल्दैछ?
राम्रै चल्दैछ।
राम्रो चल्दैछ?
हजुर हजुर।
ठिक छ नि होइन? हामी कागज फ्याक्ट्रीमा छौँ यतिखेर। बिर्तामोड 10 मा हामी एउटा कागज फ्याक्ट्रीमा अवलोकन गर्दैछौँ। यसरी दाजुभाइहरू साथै यहाँनिर महिला दिदीबहिनीहरू पनि यसरी काम गरिरहनु भएको छ। कागज बनाउनु हुँदैछ है?
बनाउँदैछ।
ए
यस्तै छ भन्नु पऱ्यो नि, धमाधम छ।
धमाधम हुनुपर्छ। ठिक छ। दिनमा कतिवटा बनाउनुहुन्छ?
हामी 200 पिस 300 पिस बनाउँछौँ।
घाम लागेको दिन चाहिँ अलिक काम गर्नुहुने रहेछ नि।
हजुर, घाम लागेको दिन त 400 पिसै निस्किन्छ।
यसरी कागज बनाएर घाममा यसरी सुकाइन्छ र यो कागज सुकाएपछि रेडी हुन्छ। विशेष गरी यो घाम लागेको बेलामा चाहिँ कागजको काम गर्ने गरिन्छ, किनभने कागज बनाइसकेपछि फ्रेममा लगाएर कागज राखिसकेपछि त्यसलाई सुकाउनु पर्ने हुन्छ यसरी होइन। यो सुकाइसकेको रेडी कागज हो दाइ अब?
हजुर हो त यो।
ए यो कति दिन लाग्छ सुकाउनलाई?
यो एक दिनमै सुक्छ राम्रो घाम लाग्यो भने।
राम्रो घाम लाग्यो भने एक दिनमा सुकाएर हामीले राख्न सकिन्छ।
हजुर सकिन्छ।
दाइ
हजुर भन्नु।
यो के तयार गर्नुभएको यहाँनिर चाहिँ?
यो चाहिँ हामीले यो लोक्ता यही हो होइन, यो लोक्तालाई चाहिँ यसरी भिजाउने हो।
हजुर हजुर
अनि यो भिजाएपछि त्यहाँ ड्रममा हाल्ने खाँद्ने हो केमिकल सोडामा होइन।
ए यो कति समय भिजाउनुपर्छ?
यसलाई 24 घन्टा ए 12 घन्टा भिजाउँछौँ हामी।
ए
12 घन्टा भिजाएर 12 घन्टा पकाउँछौँ हामी यसरी भट्टीमा।
यो भट्टीमा पकाउनु पर्यो।
अब यो यसरी लाएर चाहिँ खाँदेर होइन, यो त्यो चाहिँ यसरी हामीले खाँदेका छौँ। यहाँ केमिकल सेमिकल पनि हालेका छौँ होइन।
हजुर।
यहाँ कास्टिक सोडा हुने। अब यसले चाहिँ पकाउन र यसलाई गलाउन, यो बोक्रालाई गलाउन चाहिँ सहयोग गर्छ। अनि अब आगो लाउनु पऱ्यो होइन। 12 घन्टा चाहिँ यसलाई मजाले आगोमा पुरा उमाल्नुपर्छ। अनि त्यस पछाडि यो तयार हुन्छ, पाक्छ। अनि त्यस पछाडि यसरी निकालिन्छ यसलाई। यहाँ निकालेर यो पखालिन्छ। अनि यो पखालिएर पछि अब तपाईँको यो पखालिएपछि चाहिँ यहाँ यसलाई फेरि ब्लिचिङ गर्ने एउटा केमिकल हुन्छ होइन, त्यसले चाहिँ सेतो बनाउँछ यसरी।
हजुर।
अब यस्तो चिजलाई अब यस्तो सेतो बनाएर निकाल्छ त्यसले होइन। यो अनि त्यहाँबाट अब यसलाई चाहिँ केलाएर यस्तो अब यो कालोहरू आँखा बोक्रा चाहिँ यसरी थुपारेर फ्याँकेर एकदम क्लियर गरेर यसलाई चाहिँ त्यहाँ लगेर बिटरमा पेलिन्छ, त्यहाँ छ बिटर है।
ए हजुर।
हजुर, हो त मेसिनमा हो त बिटरमा पेलेर चाहिँ त्यो लेदो त्यहाँ हेर्नुहोस् न, लेदो झरेको छ नि, त्यो लेदो हो।
यहाँनिर पेल्ने। हजुर।
त्यसरी बनाएर चाहिँ अनि उहाँभित्र लगेर चाहिँ घोलेर बनाउने हो।
त्यसरी यो लोक्तालाई पकाएर
हजुर, यसरी पखालेर
चाहिँ पखालेर यसरी यो एउटा मेसिनमा राखेर लेदो बनाएर भित्र फ्रेममा राखेर यो लेदोलाई चाहिँ भित्र फ्रेममा पानीमा फ्रेममा राखेर कागज
बनाउने युक्त चाहिँ लेदो भए पछाडि हुन्छ तपाईँको।
बनाइँदो रहेछ। यो लेदो मेसिनमा लगायो, यो जुन छ
हजुर,
यो लोक्तालाई
यो लोक्ता,
रेडी भएको लोक्ता।
रेडी भएको लोक्तालाई।
त्यो लेदो पकाइसकेर त्यो रेडी भएको चाहिँ फ्रेममा लगेर लाउनु पर्यो।
हजुर,
हजुर।
हाम्रो यस कम्पनीको यहाँ एकजना मालिक हुनुहुन्छ, उहाँलाई थोरै हाम्रो केशव सरलाई, सर कस्तो छ व्यापार बिजनेसहरू?
ठिकै छ हजुर, सन्तुष्टै छौँ।
यो कुन सिजनमा चाहिँ ज्यादा उत्पादन गर्नुहुन्छ तपाईँहरू?
हाम्रो यो अब फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौसम्म।
र कतिजना लगभग रोजगार तपाईँले दिइराख्नु भएको छ, कतिजनालाई यहाँनिर?
अहिले छन् 35-36 जना,
धन्यवाद है,
35-36 जना।
धन्यवाद है तपाईँलाई।
हजुर।
हाम्रो कार्यक्रमहरू हेर्दै गर्नुहोला, हाम्रो लाइक सेयर कमेन्ट गरिदिनु होला युट्युब च्यानललाई। यति भन्दै हामी फेरि पनि नयाँ कार्यक्रम लिएर तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you.